तिनीहरू सुनिनेहरू यस्तो किन पानी छुने के गर्ने भनेर अब धेरै गलत शब्द धेरै बोल्नु, अब त्यस्तो शब्दहरू बोलिरहेछन्। अनि उहाँले चाहिँ यसरी अब पहिला झगडाले चाहिँ अब पछाडिदेखि टाउकोमा हानिदिनु भयो। अनि अब टाउकोदेखि अब मुखदेखि ब्लड आइरहेको छ। अब त्यो अब 1 लाख रुपियाँ तिर्नु र अनि यस्तो अब मैले गल्ती स्वीकार्नु भनेको एउटै हो, अब फेरि फेरि आउँछ। अब नजिक।
चौकीमा जानुभएको छ।
ए शान्ति सुनार भन्ने तपाईँको के पढ्नुहुन्छ? मम्मी पढ्नुहुन्छ?
हजुर।
ए अनि तपाईँको परिवारमा अरू को को हुनुहुन्छ सदस्यहरू?
अहिले मेरो परिवारमा कोही छैन, बाबा इन्डिया हुनुहुन्छ, बुबै
बाबा इन्डिया हुनुहुन्छ।
आएर झाडु लाएर सकेपछि
झारुले कोहीले हान्नु भएको उहाँ जुन?
नै हाम्रो झाडुले भटिसेलाई नै हाल्यौँ, फेरि हाम्रो मात्र बिहा गरेको छ।
नमस्ते दर्शकबिन, म तेजेन्द्र विशी। केही घन्टा अगाडि मैले जुन दैलेख जिल्ला आठबिसकोट नगरपालिका राकममा जुन अहिले सामाजिक सञ्जालमा एउटा समाचार बाहिरिएको छ, दलित समुदायकी महिलालाई पानी छोयो भनेर जुन अहिले कुटपिट गरिएको सामाजिक सञ्जालमा जुन अहिले भिडियोहरू आएको छ, फोटाहरू भाइरल बनिएको छ, मुखमा हानेर कुटपिट गरिएको छ र त्यो घटना सत्य तथ्य घटना के हो त बुझ्नको लागि भनेर हामी उहाँ जुन शान्ति सुनारसँग कुराकानी गर्न गइरहेका छौँ। हामीले यहाँभन्दा अगाडि अर्को नम्बरमा 3-4 पटक कल गर्दाखेरि त्यो कल उठेन र हामीले अर्को नम्बर पाएको छौँ र प्राप्त गरेका छौँ र उहाँलाई त्यही अर्को नम्बरमा कल ट्राई गर्छौँ र यो नम्बरमा लाग्दाखेरि उहाँसँगै प्रत्यक्ष रूपमा हामी कुराकानी गर्छौँ। मैले कल ट्राई गरेको छु, यसमा चाहिँ फोन लागेको छ। हेलो,
हेलो
हजुर हजुर, तपाईँ शान्ति सुनार हुनुहुन्छ?
हजुर,
हजुर, शान्ति सुनार भन्ने मान्छे हुनुहुन्छ आठबिसकोट नगरपालिका राकमदेखि,
होइन म शान्ति होइन, उहाँको चाहिँ बहिनी हो।
उसकै बहिनी हुनुहुन्छ। अनि जुन अहिले सामाजिक सञ्जालमा म त्रिपल मिडिया हबदेखि तेजेन्द्र विशी बोलेको दुल्लोदेखि,
हजुर
अनि अहिले सामाजिक सञ्जालमा चाहिँ जुन अहिले दलित समुदायकी महिलालाई एउटा पानी छोयो भनेर कुटपिट गरिएको छ भन्ने समाचार बाहिरिएको थियो र त्यो घटना वास्तवमा के रहेछ भनेर हामीले बुझ्न चाहेको थियौँ।
हजुर
अनि ठ्याक्कै शान्ति सुनार भन्ने व्यक्ति जुन कुटपिट गरिएको थियो उहाँ कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ उता बजारमा हुनुहुन्छ, हामी चाहिँ माइती घरदेखि यता हामी बहिनी हो। उहाँ चाहिँ हिजो झगडा पर्न त परेको रहेछ।
हजुर हजुर।
अनि समस्या चाहिँ त्यही हो दाइ, अब सर समस्या चाहिँ त्यही हो, पानीकै कारणले गर्दा अब हामी दलितहरूलाई अब दबाएर उ गर्छन्, हामीभन्दा के अरे ठुलो जातकोहरू अब त्यस्तै गर्छन् त। अब कोही अब त्यस्तो अघि बढ्ने यस्तो गर्नुपर्छ भनेर अभियान पनि कोही गर्दैन, त्यही भएर त्यसको बडा मान्छेहरू त्यस्तै गर्छन्, अब गर्दै आएछन्, अब गरेका छन्, के गर्ने।
अनि त्यो घटना उहाँसँग कुराकानी गर्नुभएको थियो एउटा दाइले, अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि प्रश्न उहाँ बुझिएको थिएन के, र त्यो सत्य तथ्य कुरा के रहेछ भन्ने पनि बाहिरिएको थिएन कि। जस्तै अब झगडा पर्यो, उहाँलाई कुटपिट गर्नुभयो, जुन उहाँकै समाजको व्यक्तिले पानी छोयो भनेर उहाँलाई कुट्नुभयो, त्यो वास्तवमा कुरा के रहेछ त? त्यही पानी छोएकै न्युमा उहाँलाई कुटपिट गरिएको हो या अरू कुनै विषयमा जस्तै उहाँलाई कुटपिट गरिएको थियो?
त्यो पानीकै विषयमा त्यो छोएकै कारणले हो सर।
ए त्यो पानीकै विषयमा नै हुन्छ नि त। अब गाउँघरमा के हुन्छ भन्दाखेरि आजकल जस्तै गाउँघरमा खेतीपाती गर्ने त्यो पनि चलन छ। अनि खेतीपाती गर्दाखेरि चाहिँ अब त्यो पानी म लग्छु र तँ लग्छु भन्ने हुन्छ नि त, त्यो हिसाबले कुटपिट गरिएको हो या उहाँले पानी छोयो भनेर कुटपिट गर्नुभएको हो भनेर त्यो विषयको लागि बुझ्नको लागि भनेर हामीले कल गरे हो। त्यही पानी।
एकैछिन सुन्नु, उहाँ चाहिँ उहाँको मान्छे होइन, उहाँ चाहिँ उता राखम बजारकै मान्छे हो उहाँ।
हजुर
अनि एउटा पसल, अब पसल नजिकै थियो, यताउता अब पसल नजिकै थियो।
हजुर हजुर।
अनि त्यहाँ बिहान माइती घर आउनुभएको थियो, यता हाम्रो घरतिर आउनुभएको थियो। अनि त्यो आउँदाखेरि जाँदाखेरि त उहाँलाई अब चारैतिर पानी भरेर आउनुभएको रहेछ। अनि होटेल छ, होटेलमा पानी पाइन्छ धेरै, त्यही भएको कारणले गर्दा उहाँले चाहिँ मलाई पानी दिनु पर्यो, मलाई अहिले हिजो त माइती घर गएको थिएँ, मलाई पानी छैन, पानी दिनु पर्यो भन्नुभएको रहेछ उसले।
हजुर हजुर
अनि उहाँले चाहिँ भन्नुभएको रहेछ, अनि के भन्नु भएन। अर्को चाहिँ उहाँको साथी अब नातिनी नाता लाग्नेले गएर पानी लिएर आउनु भनेर भन्नुभयो। अनि उहाँ चाहिँ अब यहाँसँग कल भिडियो कल गरेर कुराकानी गर्न लाग्नु भएको थियो।
हजुर हजुर
अनि पहिले चाहिँ अनि उहाँको नातिनी नाता लाग्नेले उहाँले चाहिँ पानी दिनु पर्यो, हामी माइती घर गएको थियौँ, अनि ढिला भइरहेछ, हामीलाई पानी दिनु पर्यो भन्नुभएको रहेछ।
हजुर
अनि उहाँले चाहिँ अब सिधै त्यही अब तपाईँ कसरी पानी दिने अरे, के गर्ने अरे, यस्तो डुमिनेहरू अरे, यस्तो इज्जत गएको मान्छे अरे, के के भनेर गाली गर्नुभएको रहेछ। त्यस्तो नभन्नु, त्यस्तो चाहिँ हामी त्यस्तो इज्जत गएको होइन, माइती घर गएको मान्छे हो, त्यस्तो भन्नु हुँदैन हेर्नु भनेर भन्नु रहेछ। झाडु त्यो हुन्छ नि त, झाडु हुन्छ नि त, त्यो झाडु चाहिँ दिनुभएको रहेछ उहाँलाई
हजुर हजुर झाडु। हजुर। अनि त्यो जुन झाडुले हान्ने व्यक्ति महिला थिए या पुरुष थिए?
महिला।
महिलाले हान्नु भएको हो?
हजुर महिलाले। अनि उहाँ चाहिँ नातिनी नाता लाग्नुहुन्छ शान्ति विश्वकर्माको।
हजुर हजुर
उहाँले चाहिँ अब त्यो झाडुले वल्लो पसलदेखि पल्लो पसल गएर उहाँले चाहिँ झाडुले हान्नु भएको रहेछ। अनि उहाँले झाडु हान्दाखेरि अनि शान्ति विश्वकर्मा गएर यस्तो भन्नुभयो, किन हान्छ त्यसको पानीको लागि किन झगडा गर्ने भनेर जानुभएको रहेछ। अनि उहाँले चाहिँ सिधै भन्नुभयो, तिमीहरू डुमिनीहरू यस्तो किन पानी सुन्ने के गर्ने भनेर अब धेरै गलत शब्द धेरै बोलिनु, अब त्यस्तो शब्दहरू बोलेर रहेछन्। अनि उहाँले चाहिँ यसरी अब पहिला झगडा पढिसक्दा पनि पछि अब फेरि गएर अब ठिकै छ केही छैन, अब यस्तो भनिहाल्नु भनेर शान्ति लिएर कुराकानी गरिरहेको थिएँ। पछाडिदेखि गएर बसेर अब कुराकानी गर्दाखेरि गएछु, अब सकियो, अब किन गर्ला धेरै बोल्नुहुन्न भनेर उहाँ चाहिँ अब चुप लागेर चाहिँ आफ्नो पसलमा काम लाग्नु भएको थियो अरे। अनि चाहिँ सिधा आएर उहाँले चाहिँ जुन अब रमिला बडुवाल भन्ने त्यो एउटा हान्ने थियो नि त,
हजुर हजुर।
उहाँले चाहिँ अब पछाडिदेखि टाउकोमा हानिदिनु भयो। अनि अब टाउकोदेखि अब मुखदेखि ब्लड आइरहेको छ। अब त्यो उपचार त गर्नुभएको छैन, अब सामान्य अब गाउँघरमा अब पछि यस्तो समस्या आउँदैन, फेरि पनि यस्तो समस्या दोहोरिँदैन भनेर भन्नुभयो। अब त्यसै सम्झौता गर्नुभयो अरे। खै हामी
सम्झौता गर्दाखेरि तपाईँले त्यहाँ कुनै कुराहरू उठाउनु भयो? जो सम्झौता गर्दाखेरि तपाईँले कुनै निवेदनहरू दिनुभयो प्रहरी कार्यालयमा या त्यहाँ गाउँकै मान्छे राखेर त्यो झगडाहरू मिलाउनु भयो तपाईँहरूले?
नै यता गाउँ होइन, उता बजारमै हो। बजारमै उहाँ चाहिँ अब उहाँ प्रहरीसँग गएर अब निवेदन त खै मलाई थाहा भएन सर। अनि बुवा मम्मी जानुभयो, अनि यस्तै अब कुराकानी गर्नुभयो अरे। त्यति निवेदन त खै मलाई थाहा भएन, त्यसको बारेमा जानकारी पाइनँ मैले। उहाँले चाहिँ अब त्यस्तै अब प्रहरी इलाकामा त्यहाँ गएर अब कुराकानी गरेर अब यस्तो अब फेरि यस्तो 1 लाख रुपियाँ तिर्नु र अब यस्तो अब 1 लाख रुपियाँ तिर्नु र अनि यस्तो अब मैले गल्ती स्वीकार्नु भनेको एउटै हो, अब फेरि फेरि आउँछ, अब नजिकमा बस्ने अब छिमेकी अब कहिलेकाहीँ त हुन्छ यस्तो, अब फेरि आउँदैन, अब सम्झौता गर्नु पर्यो भनेर भन्नुभयो। त्यो कुरा सुन्न पाएँ, अरू मैले केही सुन्न पाएन।
ए त्यो हामीले पनि त्यसकै लागि बुझ्नको लागि चाहिँ उहाँलाई कल गर्न खोजे। अनि अब यस्तो हुन्छ नि त, अब अहिलेको समयमा पनि त्यो जातको कारणले गर्दाखेरि, त्यो छुवाछुतको कारणले गर्दाखेरि उहाँलाई कुट्यो भन्ने जुन अहिले सामाजिक सञ्जालमा आइरहेको छ, किनकि अब त्यो मिलाउने विषय होइन, किनकि अरू जस्तो त्यो घटना होइन। अहिले छुवाछुत त अहिले तपाईँको हटेको धेरै समय भइसक्यो। अनि त्यो हुँदाखेरि पनि फेरि पनि गाउँघरमा अझै त्यस्तै घटनाहरू भइरहेको छ भने भोलि आज फेरि तपाईँकै दिदीलाई कुटपिट गरियो, भोलि अरू कोही त्यो छरछिमेकको मान्छेलाई कुटपिट गर्छन् होला। अब त्यस्तो भयो भने भोलि यो जातपातको कुरा त अहिले त त्यो हटिसकेको कुरा अझै सुन्नु न, त्यो तपाईँको दिदीको नम्बरमा हामीले फोन गरेको थियौँ, त्यो नम्बरमा फोन लागेन। अनि ठ्याक्कै उहाँको नम्बर होला, उहाँसँग पनि अलि केही बुझ्न सकिन्छ कि भनेर।
96
हजुर,
5003।
5003 यही नम्बर हो है। यही नम्बरमा हामीले चाहिँ कल गराएका थियौँ, तर फोन उपलब्ध हुन सकेन भन्ने स्विच अफ बताएको छ। अनि ठ्याक्कै हजुरको नाम के भन्नुभयो?
प्रेमा विश्वकर्मा।
प्रेमा विश्वकर्मा है।
हजुर।
ल हुन्छ, ल धन्यवाद छ ल त्यो जानकारी दिएकोमा। अनि उहाँसँग पनि अब हामी फोन लाग्यो भने एकचोटि उहाँसँग पनि बुझ्छौँ र अब त्यस्तो गाउँघरमा अब अझै पनि त्यस्तो घटनाहरू आउँछ भने अब त्यो कुराहरू के हुन्छ, अब लुकाएर लुकाउने र त्यो मिलाएर मिलाउने विषय होइन, किनकि छुवाछुत भन्ने विषय त एकदमै अझै पनि तपाईँलाई अब त्यसरी अश्लील शब्दहरू प्रयोग गरेर गाली गलोचहरू गरिरहेका थिए भने अब हुन्छ नि त गाउँघरमा, ल आज चाहिँ जे भयो भयो, अब भोलिदेखि हामी यस्तो कुराहरू गर्दैनौँ भनेर भन्यो भने भोलि अझै पनि हुन सक्छ के गाउँ घटनाहरू
हामीले पनि त्यस्तो भन्यो भने त 100% भनिहाल्छ, नभन्ने हुँदैन भनिहाल्छ।
नै।
त्यस्तो अब सम्झौता नगर्नु त भन्ने सबैलाई अब सबैलाई उ गर्न पनि सकिन्न, त्यो 100% भन्छन्, त्यस्तो सम्झौता नगर्नु भनिरहेको यतादेखि अब मम्मी बुवाले अब त्यही हो, अब ठिकै छ, के स्वीकारिसकेपछि के भन्नु र, अब पछि गर्दैन भनेर आउनु भनेर भन्नुभयो।
अनि अब नै अब त्यो एउटा कुरा त्यो तपाईँहरूलाई त्यो डर धम्की भन्ने कुराहरू त आइरहेको छैन।
अब के भन्नु,
अहिले के हुन्थ्यो भन्दाखेरि अब सामाजिक सञ्जालमा कि त्यो पोस्ट नगर्नु थियो, पोस्ट घटना भएको थियो, त्यो घटनामा अहिले सामाजिक सञ्जालमा नहालिदिएको भए त्यो कसैलाई पनि थाहा हुन्थेन एउटा कुरा है।
त्यही त मैले पनि त्यही भने, पहिला चाहिँ नगर्नु पर्ने थियो, गरिसकेपछि किन कमजोरी देखाउने, आफ्नो जुन अब आफूमा घटेको घटना त खुलिस्त रूपमा भन्न सकिन्छ नि भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ भयो अब जे भयो भइसक्यो भन्नुभयो। खै सर हजुर नै बुझ्नु होला, मलाई त केही भनेर आएन नि त त्यति।
त्यो विषय के भयो, उहाँहरूले अब त्यो उजिर गर्नु भएको थियो कसैको त्यो अब त्यो गाउँघरमा अब हुन्छ नि त, अब डर धम्की देखाएर चाहिँ तैँले यस्तो गर्यो भने उस्तो बोली भने चाहिँ भोलि त्यो अलि समस्या हुन सक्छ भनेर अब त्यो लुक्न खोजे हो या के गर्न खोजे, अब त्यो प्रत्यक्ष उहाँबाटै बुझ्नुपर्ने हुन्छ। उहाँको फोन त अहिले लागेको छैन, हामीले उहाँको यही नम्बर जुन अहिले नम्बर तपाईँले दिनुभएको छ त्यो नम्बरमा 3-4 पटक हामीले ट्राई गर्दाखेरि फोन लागेन, नलाग्दाखेरि चाहिँ फेरि अर्को नम्बर हामीले तपाईँको नम्बर पाएर फेरि तपाईँलाई कल गर्दाखेरि अब त्यो के छ, उहाँले अब केस गर्नु भएको थियो या त्यो गाउँघरमै मिलाउने घटना हो भनेर अब उहाँले अब त्यस्तै सोचेर छोडिदिनु भयो या के गर्नुभयो, त्यो एकचोटि अब उहाँसँग फोन लाग्यो भने हामी बुझ्छौँ है। ल धन्यवाद छ है।
ल हजुरलाई नि धन्यवाद।
ल हुन्छ, अब त्यस्तो घटनाहरू फेरि गाउँमा लुक्यो भने भोलि अझ अर्को हुन्छ। आज कुटपिट भयो थाहै छ तपाईँको, 2-4 वर्ष अगाडि पनि जुन रुकुममा घटेको घटना थियो, अब त्यस्तै हुन सक्छ कि अब आज तपाईँको कुटपिट गर्यो भनेर हेपे, भोलि अझै पनि तपाईँलाई अरू कसै त्यो छरछिमेकको मान्छेलाई त्यस्तो व्यवहार गरिहाल्छन् के। त्यो भएर जुन अब सामाजिक सञ्जालमा आइहाल्यो, आउँदाखेरि चाहिँ अब त्यो सत्य तथ्य कुरा बुझ्नुपर्ने हुन्छ के रहेछ भनेर। अनि अब उहाँसँग
Okay sir.
ल हुन्छ। दर्शकवृन्द, जुन हामीले बुझ्न चाहेको थियौँ शान्ति सुनार जुन व्यक्ति जुन अहिले पीडित हुनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि उहाँको फोन लागेन। 3-4 पटक हामीले उहाँसँग फोन गर्दाखेरि उहाँको मोबाइल स्विच अफ भनिएको छ र उहाँको बहिनीको नम्बर हामीले प्राप्त गरिसकेपछि प्रेमा विश्वकर्मा भन्ने उहाँको बहिनी हुँदो रहेछ र उहाँसँग केही कुराकानी बुझ्दाखेरि पानीकै कारणले गर्दाखेरि त्यो घटना घटेको हो भन्ने कुरा, पानी छुन जाँदाखेरि उहाँको एउटा बच्चा जुन बच्चाको कारणले गर्दाखेरि त्यहाँ झगडा भएको रहेछ र त्यो अब सत्य तथ्य अझै पनि त्यो बाहिर आएको छैन, किनकि त्यो सत्य तथ्य बाहिर निकाल्नको लागि अझै हामीले जुन शान्ति सुनारसँग बुझ्नुपर्ने हुन्छ र जबसम्म शान्ति सुनारसँग बुझ र त्यो घटना अब हामीले त्यो सोद्धाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ कुनै घुसपिट भएको थियो या त्यहाँ कुनै डर धम्कीहरू त्रास देखाएको थियो र त्यो बुझ्नको लागि हामीले शान्ति सुनारसँग नै बुझ्नुपर्ने हुन्छ र उहाँको बहिनीसँग केही कुराकानी बुझ्यौँ। र अझै पनि तपाईँहरूलाई अब यो कहिलेसम्म यो जात जुन छ एउटा यो दलित भेदभाव जात सम्बन्धी अन्याय अत्याचार भइरहेको छ, यो दिन प्रतिदिनहरू यस्ता कैयौँ घटनाहरू आइरहेको हुन्छन् र यो अन्त्य गर्नको लागि तपाईँले यो 60 लाख दलितहरू जो हुनुहुन्छ एक एक ठाउँबाट तपाईँहरूले उठ्नुहोला, किनकि आज शान्ति सुनारमाथि यस्तो कुटपिट भयो, भोलि अरू कसैसँग अरू कसैमाथि कुटपिट, यसैले गर्दाखेरि तपाईँ आफआफ्नो ठाउँदेखि उठ्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। जबसम्म शान्ति सुनारसँग हाम्रो कुराकानी हुँदैन तबसम्म सत्य तथ्य घटनाहरू के भएको छ उहाँसँग सोद्धाखेरि कुनै केसहरू गरिएको थियो, उहाँले कुनै निवेदनहरू चढाउनु भएको थियो भन्दाखेरि प्रेमा विश्वकर्माले त्यो कुरा मलाई थाहा छैन भनेर भन्नुभएको छ। र अझै हामी उहाँसँग फोन गर्ने प्रयास गर्छौँ र तबसम्म तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु होला। हस्त नमस्कार।